नेपाल मण्डल धार्मिक र सांस्कृतिक सम्पदाले भरिपूर्ण क्षेत्र हो, जहाँ 7-7वटा विश्व सम्पदा समेत रहेका छन्। तर सम्पदा क्षेत्रभित्र नै ऐतिहासिक मठ मन्दिर र विहारको अवस्था दयनीय भन्दा पनि संरक्षण हुन सकेका छैनन्। यसैमध्ये एक हो विश्व सम्पदा हनुमान ढोका दरबार क्षेत्रमा रहेको काष्ठमण्डप विहार। 2072 सालको महाभूकम्पपछि काष्ठमण्डप लगायत सम्पदाहरू पुनर्निर्माण भए तापनि जीर्ण बन्दै गएको यो विहारको जीर्णोद्धार अझै हुन सकेको छैन। लिच्छवीकालीन यो विहारमा हाल मन्दिरको उत्तरतिर लक्ष्मीनारायणको मूर्ति रहेको छ भने दक्षिण भागमा करुणामयको मूर्ति रहेको छ। यहाँ लोकेश्वर, महाकाल र हनुमान लगायतका देवदेवीहरूको मूर्ति समेत रहेका छन्। विगतमा सिखमु बाहा अन्तर्गत रहेको यो मन्दिर हाल निजी गुथी अन्तर्गत रहेका छन्। यो मन्दिरको चित्र कोर्न आएका प्रशिक्षार्थी कलाकार सुमन गुरुङ जीर्ण बन्दै गएको सम्पदाको चित्र कोर्नु पर्दा दुःख लागेको बताउनुहुन्छ। विश्व सम्पदा क्षेत्रमा नै रहेको सम्पदाको संरक्षण हुन नसक्नु विडम्बना भएको उहाँको भनाइ छ।
यो अलिक पुरानो भइसक्यो होइन, तर यसलाई अलिक पुनर्निर्माण चाहिँ गर्न बाँकी छ। अब कुन बेला भत्किन्छ थाहा हुँदैन हामीलाई, त्यसैले यसको चाहिँ अलिकति पुनर्निर्माण चाहिँ गर्नुपर्ने, अलिकति नयाँ काठहरू हाल्नुपर्ने भन्ने चाहिँ त्यो चाहिँ गर्नुपर्ने भन्ने चाहिँ लागिरहेको। अब मान्छेहरू चाहिँ के छ भने अहिले भत्किएपछि चाहिँ बनाउँछ होइन, तर यो भत्किनुभन्दा अगाडि नै केही निर्माण गऱ्यो भने चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ मलाई।
जीर्ण बन्दै गएको मन्दिरमा वर्षौंदेखि पसल थापेर बसेकाहरूका लागि पनि जोखिमपूर्ण बनेको छ। उनीहरूले जोखिम मोलेरै पसल थापेर व्यापार व्यवसाय गर्दै आएका छन्। स्थानीय विकास महर्जन स्थानीय तह यस विषयमा गम्भीर हुनुपर्ने बताउँदै मन्दिरको संरक्षण आवश्यक रहेको बताउनुहुन्छ।
अब अवश्य अलिकति नराम्रै लाग्यो होइन। यो विश्व सम्पदामा सूचीकृत ठाउँ यो हाम्रो यो दरबार स्क्वायर एरिया अब सबै अब लगभग अरू अरू त भूकम्पपछि सबै मन्दिरहरू त लगभग अहिले बन्दैछ, बनाउँदैछन्, सदा पुरा हुँदै पनि छ। र यो मन्दिर पनि अलिक चाँडै नै निर्माण भएको भए चाहिँ राम्रै हुन्थ्यो। सम्पदा भनेको बचाउनु पर्ने चिज हो, देशको दायित्व हो होइन, सबै मिलेर बनाउनु पर्ने चिज हो, बनाए अलि राम्रै लाग्छ।
मन्दिरमा रहेको ऐतिहासिक काष्ठ कलाकृतिहरू समेत असुरक्षित बन्दै गएको र वर्षायाममा पानी दर्किएर मन्दिर भित्रभित्रै धेरै ठाउँमा पानी चुहिएको अवस्थामा छ। विश्व सम्पदा कसैको पेवा नभएको भन्दै यो सबै नेपाली र विश्वकै भएकोले संवेदनशील भएर सम्पदाको संरक्षण हुनुपर्ने कैलालीका सागर रावतको भनाइ छ।
यो त नराम्रो नै हो नि दाइ। अब यस्तो यो टुरिस्ट ठाउँमा अब यस्तो मन्दिर हुनु भनेको अलि नराम्रै हो। यो त धेरै समयदेखि यस्तै भइरहेछ। अब जो नि जसको पार्टी आयो नि यो यस्तै भइरहेछ। जसले गरे नि अलि राम्रो गर्नु पर्यो।
पक्कै पनि विश्व सम्पदा कसैको पेवा होइन, यो नेपाल र नेपालीको गौरव र विश्वको धरोहर हो। त्यसैले पुरातत्व विभाग, गुठी संस्थान र सरोकारवाला सबैबीच सहमति र सहकार्य आवश्यक छ। यसले मात्र सम्पदाको संरक्षण गर्न सकिन्छ। इमेज समाचारका लागि सहकर्मी सनिस मानन्धरका साथ नरेन्द्र मानन्धर, काठमाडौँ।